प्रतिपक्षी दलको अवरोधपछि प्रतिनिधि सभाको बैठक प्रभावित, विवादमा परेका मन्त्रीहरूको राजीनामा माग। तराई मधेसका विभिन्न क्षेत्रबाट मिटर ब्याज पीडितहरू 25 दिनको पैदल यात्रापछि काठमाडौँमा, थानकोटबाट सिंहदरबारसम्मको मार्च पास सुरु। चन्द्रमामा पहिलो पटक निजी कम्पनीद्वारा अन्तरिक्ष यानको सफल अवतरण, यान रहेको स्थानमा पानीको स्रोत हुन सक्ने वैज्ञानिकको अनुमान। र केपी ओली कप फुटबलको दोस्रो संस्करणको उद्घाटन खेलमा आयोजक र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
विवादमा परेका मन्त्रीहरूको राजीनामा माग गर्दै प्रतिपक्षी दलले अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। आफूहरूको माग पूरा नभएसम्म र प्रधानमन्त्रीले जवाफ नदिएसम्म बैठक चल्न नसक्ने भन्दै एमाले र राप्रपाका सांसदहरूले विरोध जनाएपछि 15 मिनटका लागि स्थगित भएको बैठक अझै सुरु हुन सकेको छैन। बैठक सञ्चालनका लागि सभामुख देवराज घिमिरेले दलका नेताहरूसँग छलफल गरिरहनु भएको छ। बैठकमा उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक पेश गर्नुहुने कार्यतालिका तय भएको छ। त्यस्तै बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आर्जु राणाले राष्ट्रिय सभामा उत्पत्ति भएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुहुनेछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने र बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची छ।
संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेयले उमेर घटाएर दोस्रो नागरिकता लिएको र सोही नागरिकता दुरुपयोग गरी राहदानी लिएको विषय संसदमा उठेको छ। सत्तारूढ दलका दुई सांसदले महासचिव पाण्डेयको राहदानी र नागरिकताको विषय संसद बैठकमा उठाएका हुन्। माओवादी केन्द्रका सांसद माधव प्रसाद सापकोटाले संघीय संसदका महासचिव पाण्डेयका 3वटा नागरिकता र 2वटा पासपोर्ट रहेको विषय संसदमा उठाउनु पर्ने बताउनुभयो। उहाँले प्रतिपक्षी दलहरूले सुशासनका कुरा उठाउँदा संसदकै महासचिवको नागरिकता र पासपोर्टको विषय पनि उठ्नुपर्ने बताउनु भएको हो। महासचिवको नागरिकता र राहदानीको विषयमा छानबिन हुनुपर्ने माग पनि सदनमा उठेको छ। काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले महासचिव पाण्डेयको प्रसङ्गप्रति लक्षित गर्दै नागरिकता छानबिनको विषय के भइरहेको छ भन्ने प्रश्न गर्नुभएको छ। प्रमुख प्रतिपक्षी एमाले र प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायतले भने संसदको महासचिव पाण्डेयको नागरिकता र राहदानीको विषयमा केही बोलेका छैनन्।
तराई मधेसका विभिन्न क्षेत्रबाट मिटर ब्याज पीडितहरू 25 दिनको पैदल यात्रापछि काठमाडौँ आइपुगेका छन्। सरकारसँग यसअघि पटक पटक भएका सम्झौता कार्यान्वयन नभएको एवं साहुकरबाट पीडा नरोकिएको भन्दै उनीहरू अझै झन्डै एक महिनाको पैदल यात्राबाट काठमाडौँ आइपुगेका हुन्। मिटर ब्याज पीडितहरूले थानकोटमा जम्मा भई सिंहदरबारसम्मको मार्च पास सुरु गरेका छन्। झन्डै 25,000 ऋणीको नाममा नक्कली तमसुक बनाएर करिब 7 अर्ब रुपियाँको नक्कली तमसुक बनाइएको पीडितहरूको गुनासो छ। सो नक्कली तमसुकको खारेजीका लागि यसअघि भएको सहमति कार्यान्वयन नभएको भन्दै सङ्घर्षमा उत्रिनु परेको मिटर ब्याज पीडित सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले बताउनुभयो। नक्कली तमसुक खारेजी, पीडितलाई लगाइएको झुटो मुद्दा फिर्ता, हडपिएको जग्गा फिर्ता लगायतका 6 बुँदे माग अघि सारिएको कुशवाहाको भनाइ छ। मिटर ब्याज पीडितहरूले सिंहदरबारमा मार्च पास गर्ने तयारी गरिरहँदा सरकारले भने उनीहरूको माग सम्बोधनका लागि कुनै पनि पहल गरेको छैन। सरकारी तर्फबाट वार्ता वा छलफलका लागि कुनै जानकारी नआएको पीडितहरूले गुनासो गरेका छन्। मिटर ब्याज पीडितको समस्या समाधानका लागि पटक पटक सहमति भए पनि कार्यान्वयन हुन नसक्दा पीडितहरू काठमाडौँमै आएर सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भएको हो।
उता गुठी ऐन जारी गर्नुपर्ने माग गर्दै 3 दिनदेखि जिल्ला प्रशासन कार्यालय दाङको गेट अगाडि धरना दिएका स्वर्गद्वारी गुठीका मोही किसानहरूले आज पनि घोराई तुलसीपुर सडक खण्डमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले सिठी र थाल बजाउँदै सडकमै सुतेर विरोध प्रदर्शन गरेको हाम्रा सहकर्मीले जनाएका छन्। 3 दिनसम्म विरोध प्रदर्शन गर्दा पनि सरकारले बेवास्ता गरेको भन्दै विरोधको स्वरूप परिवर्तन गरेर प्रदर्शनमा उत्रिएको संघर्ष समितिका अध्यक्ष प्रभु चौधरीले बताउनुभयो। स्वर्गद्वारी आश्रमका विषयमा सर्वोच्च अदालतबाट फैसला समेत भएकाले सबै गुठीलाई एकै प्रकारले नहेरी गुठी विधेयकमा स्वर्गद्वारी गुठीलाई विशेष प्रकृतिको निजी गुठीका रूपमा उल्लेख गर्नुपर्ने मोही किसानको माग छ। विधेयकमा स्वर्गद्वारी गुठीको जग्गामा मोहियानी हक स्थापित गर्नुपर्ने र सोही बमोजिम जग्गा बाँडफाँड हुनुपर्ने लगायतका माग रहेको संघर्ष समितिका अध्यक्ष चौधरीले बताउनुभयो।
मोरङमा लरी दुर्घटना हुँदा 3 जना बालबालिकाको मृत्यु भएको छ। बुढीगङ्गा गाउँपालिका 4 स्थित प्रगति टोली स्थित एक घरमाथि औद्योगिक कच्चा पदार्थ बोकेको लरी पल्टिँदा एकै परिवारका 203 बालबालिकाको मृत्यु भएको हो। सुनसरी मोरङ सिँचाइ योजनाको नहर हुँदै कोयलपुर जाने सडक खण्डमा मार्बल उद्योगका लागि आवश्यक ढुङ्गा बोकेको भारतीय लरी स्थानीय ज्योति अधिकारीको घरमाथि पल्टिँदा उनकी 4 वर्षीय छोरी इशिता र छोरा निशान्तको मृत्यु भएको हो। त्यस्तै छिमेकी सन्जु खवासका 10 वर्षीय छोरी रिहा खवासको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा परे घरमुली ज्योति घाइते भएकी छन्।
चितवनको खैरेनीमा आज बिहान भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। खैरेनी नगरपालिका वडा नम्बर 10 का 34 वर्षीय दिलीप चौधरीले चलाएको मोटरसाइकल दुर्घटनामा परेको हो। दुर्घटनामा परी चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय खैरेनीले जनाएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी श्रीराम भण्डारीले बताउनुभयो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पर्यटकीय हिसाबले रमणीय दोलखाको गौरीशङ्कर गाउँपालिका 9 नागाउँमा विद्युतीकरण भएको छ। टुकीको भरमा रहेका स्थानीयले सौर्य ऊर्जा मार्फत विद्युतीकरण भएसँगै खुसियाली मनाएका छन्। जिल्लाकै सबैभन्दा उचाइमा रहेको नागाउँमा 3 करोड 48 लाख लगानीमा 30 किलोवाट क्षमताको सौर्य ऊर्जा जडान गरिएको हो। यसअघि टुकीको भरमा रहेका स्थानीय सौर्य ऊर्जा जडान भएसँगै घुम्न आउने पर्यटकलाई सेवा दिन सहज हुने बताउन थालेका छन्। थप विवरणसहित दोलखा सहकर्मी केदार शिवाकोटी।
4180 मिटर उचाइमा रहेको नागाउँ छोरोल्पा हिमताल नजिकैको पर्यटक बास बस्ने मुख्य गाउँ हो। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले 90% अर्थात् 3 करोड 14 लाख, जलस्रोत तथा सिँचाइ विकास डिभिजन चरीकोटको 25 लाख र गौरीशङ्कर गाउँपालिकाको 9,98,000 गरेर नागाउँमा 3 करोड 48 लाख लगानीमा सोलर प्लान्ट मार्फत 73 घरमा विद्युतीकरण गरिएको हो। टुकीको भरमा पर्यटकलाई नागाउँले सेवा दिँदै आएको थियो। नामा अधिकांश घरहरू होटलका रूपमा प्रयोगमा छन्। राष्ट्रिय प्रसारण लाइनको विद्युत लैजान निकै खर्चिलो भएकाले 30 किलोवाटको सोलर प्लान्ट जडान गरेर हरेक घरमा विद्युतीकरण गरिएको केन्द्रले जनाएको छ। हिम आरोहीहरूको गाउँका रूपमा परिचित नामा बिजुली पुगेपछि स्थानीयले खुसियाली मनाएका छन्। टुकीको दैनिकी अन्त्य भएको भन्दै शेर्पाहरूको बसोबास रहेको उक्त गाउँ बिजुलीले झिलिमिली बनेपछि खुसियाली मनाएको स्थानीय दावाचिरी शेर्पाले बताउनुभयो। नामा बिजुली बलेको दिन नाचेर खुसियाली मनायौँ। उहाँले भन्नुभयो, टुकीको भरमा रात काटिरहेका थियौँ, पर्यटकलाई अन्धकारमा पनि सेवा दिइरहेका थियौँ, कल्पना पनि गरेका थिएनौँ बत्ती आउँछ भनेर। ना पुग्न सडक भएको स्थलबाट 3 दिन लाग्छ। छोरोल्पा हिमताल घुम्न जाने आन्तरिक पर्यटक र विदेशी पर्यटक नामा बास बस्ने गरेका छन्। रोलवालिङ उपत्यकाको ना वर्षको 4 महिना हिउँले पुरिने गरेको छ। नामा हेलिकप्टरबाट सोलर प्यानल लगिएको हो। रोलवालिङ उपत्यकाको नाभन्दा तलको बेदिङमा यसअघि नै राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगिसकेको छ। दूरसञ्चार प्राधिकरणले नेपाल टेलिकमको मोबाइल सेवाका लागि टावर सञ्चालनमा ल्याइसकेको छ। नामा विद्युत पुगेसँगै अब जिल्लाको अति विकट बिगु गाउँपालिका 1, लप्ची र लुङनाङ मात्रै विद्युतीकरण हुन बाँकी छ। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा।
आज बस्ने भनिएको माओवादी केन्द्रको स्थायी समितिको बैठक स्थगित भएको छ। अब बैठक पर्सि आइतबार बिहान 11 बजे बस्ने प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं अध्यक्ष पुष्पकमल दाहालको कार्यव्यस्तताका कारण बैठक स्थगित भएको सापकोटाले बताउनुभयो। आगामी चैत 1 गतेबाट पार्टीले गर्न लागेको तराई मधेस जागरण अभियान, संगठनात्मक कार्यविभाजन लगायत समसामयिक राष्ट्रिय राजनीतिबारे छलफल गर्न माओवादी केन्द्रले बैठक बोलाएको थियो।
बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा गोर्खाको गण्डकी गाउँपालिका 2 का 37 वर्षीय आशिष चेपाङ पक्राउ परेका छन्। गत मङ्गलबार 11 वर्षीय बालिकालाई आफ्नो घरमा लगी जबरजस्ती करणी गरेको उजुरीका आधारमा प्रहरीले चेपाङलाई पक्राउ गरेको हो। पीडित बालिकाका बाबुले दिएको उजुरीका आधारमा प्रहरीले सोही स्थानका ईश्वर चेपाङलाई समेत पक्राउ गरेको छ। प्रहरीले गोर्खा जिल्ला अदालतबाट म्याद थप अनुमति लिएर घटनाको अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो।
काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आजबाट सुधार आउने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको मौसममा सुधार देखिएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश स्थानमा हिजो वर्षा भएको थियो। काठमाडौँमा 7.8 मिलिमिटर वर्षा मापन गरिएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा भने आज पनि छिटफुट वर्षा हुन सक्ने महाशाखाले जानकारी दिएको छ। वर्षा हुने क्रम रोकिएपछि बिस्तारै गर्मी सुरु हुने महाशाखाले बताएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चन्द्रमामा पहिलो पटक निजी कम्पनीले पनि अन्तरिक्ष यानको सफल अवतरण गरेको छ। अमेरिकी फर्म इन्ट्युटिभ मेसिनले चन्द्रमामा सफलतापूर्वक अन्तरिक्ष यान अवतरण गर्ने पहिलो निजी कम्पनी भन्दै इतिहास बनाएको हो। ओडिसियस उपनाम दिएको अन्तरिक्ष यान चन्द्रमाको दक्षिणी ध्रुव नजिक अवतरण भएको छ। सो स्थानमा पानीको स्रोत हुन सक्ने वैज्ञानिकहरूले आशा गरेका छन्। यानले गत बिहिबार फ्लोरिडाको केप क्यानभेरलबाट यात्रा सुरु गरेको थियो। यानले पृथ्वीबाट 3,84,400 किलोमिटर दूरी पार गरेको थियो।
अमेरिकाले रुसका विभिन्न 500 क्षेत्रमा थप प्रतिबन्ध लगाउने बताएको छ। युक्रेनमाथि रुसको कारवाही 2 वर्ष पूरा भएको र युद्ध रोकिने संकेत नदेखिए पनि अमेरिकाले रुसका विभिन्न क्षेत्रमा थप प्रतिबन्धको घोषणा गरेको हो। युक्रेन विरुद्धको युद्ध रोक्नका लागि रुसलाई दबाब दिने उद्देश्यले विभिन्न क्षेत्रमा प्रतिबन्ध घोषणा गरिएको अमेरिकी उप अर्थमन्त्री बाली अडेमोले बताउनु भएको छ। रुसमाथि लाग्ने प्रतिबन्धलाई अमेरिकाको सहयात्री राष्ट्रहरूले समेत कार्यान्वयन गर्ने उप अर्थमन्त्री अडेमोको भनाइ छ। युद्धका कारण भएको मानवीय नोक्सानीप्रति रुसलाई जवाफदेही बनाउने सो निर्णय गरिएको अमेरिकाको दावी छ।
अब खेल प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेट लिग 2 सिरिज अन्तर्गतको खेलमा नामिबियाले नेदरल्यान्ड्सलाई 204 रनको लक्ष्य दिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेदरल्यान्ड्सले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नामिबिया 42औं ओभरमा 203 रन जोड्दै अलआउट भयो। नामिबियाका लागि ज्यान निकोल लेफ्ट इटले सर्वाधिक 49 रनको योगदान गरे। यस्तै मलान क्रुगरले 39 तथा जान फ्र्याङ्क लिङ्कले 34 रनको योगदान गरे। नेदरल्यान्ड्सका भेभियन किङमाले सर्वाधिक 3 विकेट लिए। यस्तै आर्यन दत्त र स्लफ भ्यान्डर मार्वाले समान 2-2 विकेट लिँदा सारिज अहमद र बास्टे लिडाले 1-1 विकेट लिए। जवाफी ब्याटिङमा रहेको नेदरल्यान्ड्सले यो समाचार तयार पार्दासम्म 22 ओभरको खेल सकिँदा 89 रन बनाएको छ। उसले अहिलेसम्म 3 विकेट गुमाएको छ। नामिबियाले यसअघि घरेलु टोली नेपाल विरुद्धको दुवै खेल जित्दा नेदरल्यान्डसँग भने हार बेहोरेको थियो। नामिबिया 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। 3 खेलबाट 2 अङ्क जोडेको नेपाल दोस्रो र समान 2 नै अङ्क जोडेको नेदरल्यान्ड्स रन रेटमा पछि पर्दै तेस्रो स्थानमा छ। लिग 2 को पहिलो सिरिजको अन्तिम खेलमा पर्सि आइतबार नेपालले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ।
केपी ओली कप फुटबलको दोस्रो संस्करण सुरु हुँदैछ। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा आयोजक केपी ओली फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। केही बेरमा सुरु हुने खेलमा आयोजकको टिम अनन्त तामाङको कप्तानीमा मैदानमा उत्रनेछ। अनन्तकै कप्तानीमा चर्च बोइजले ए डिभिजन लिगमा बढुवा भएकै वर्ष उपाधि जितेको थियो। यस्तै चर्च बोइजको कप्तान गोलकिपर दीप कार्कीले गर्नेछन्। विशाल बस्नेत, प्रशान्त लक्सम लगायतका खेलाडी चर्च बोइजबाट खेल्नेछन्। प्रतियोगितामा ए डिभिजनका Jawalakhel youth club, New Road team NRT, 3 star, Nepal police, Tribhuvan army र मछिन्द्र सहित 7 टिम सहभागी छन्। दुई विदेशी टिम भारतको दिल्ली एफसी, पश्चिम बंगाल क्लब र आयोजक गरी कुल 10 टिम बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल फागुन 19 गते हुनेछ। प्रतियोगिताको विजेता टिमले 11 लाख र दोस्रो हुनेले 5 लाख रुपैयाँ हात पार्नेछ। सेमी फाइनल र फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछन्। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्नेछ। अन्त्यमा मुख्य प्रसंग पुनः एकपटक। प्रतिपक्षी दलको अवरोधपछि प्रतिनिधि सभाको बैठक प्रभावित, विवादमा परेका मन्त्रीहरूको राजीनामा माग। तराई मधेसका विभिन्न क्षेत्रबाट मिटर ब्याज पीडितहरू 25 दिनको पैदल यात्रापछि काठमाडौँमा, थानकोटबाट सिंहदरबारसम्मको मार्च पास सुरु। चन्द्रमामा पहिलो पटक निजी कम्पनीद्वारा अन्तरिक्ष यानको सफल अवतरण, यान रहेको स्थानमा पानीको स्रोत हुन सक्ने वैज्ञानिकको अनुमान। र केपी ओली कप फुटबलको दोस्रो संस्करणको उद्घाटन खेलमा आयोजक र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुँदै। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुने नै छौँ। नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।